Hello, hello and good evening everyone. हाम्रो चाहिँ 5:30 भइसकेको छ है। Now we are going to start NEB computer class preparation presented by Saral Shiksha Academy. ल, I hope everyone is in the class already. So let's start without delay. कतिलाई याद छ, हामीले लास्ट क्लासमा चाहिँ डिबिएमएस पढ्दै थियौँ है। It was quite a long time ago, तर हामीले पढ्दै गएर चाहिँ ठ्याक्कै डेटाबेस म्यानेजमेन्ट सिस्टम हो। सो हामीले चाहिँ जहाँबाट छोडाएको छ त्यसलाई कन्टिन्यू गर्छौँ आज, and then we'll try to complete DBMS र त्यहाँबाट आउने बोर्डमा आउने सबै इम्पोर्टेन्ट पोर्सन्सहरू। ल, let's share है। I will share the screen. So last क्लासमा हामीले चाहिँ पढ्दै पढ्दै ठ्याक्कै नर्मलाइजेसन भन्ने पार्टमा पुगेका छौँ, ठिक छ। सो आजको हाम्रो चाहिँ मेन कन्टेन्ट स्टार्ट नर्मलाइजेसनबाट नै हुन्छ है। नर्मलाइजेसनबाट अरू इम्पोर्टेन्ट पार्ट्सहरू सबै कभर गर्छौँ हामीले आज। ल, जसमा हामीले अहिलेसम्म पढेको इम्पोर्टेन्ट कुरा चाहिँ कीहरूको कन्सेप्ट है, सोधिराख्ने, एकदम धेरै सोधिराख्ने कीको कन्सेप्टहरू, अनि डिबिएमएसलाई अब गर्ने टाइपहरू होइन, तपाईँहरूलाई एकदमै धेरै सोधिरहेको हुन्छ है त्यो कुराहरू चाहिँ। ओके, ल, नर्मलाइजेसन। सो यो पनि एकदमै धेरै फ्रिक्वेन्टली आउने क्वेसन हो। पढाउँदै गर्दाखेरि यदि कसैलाई यदि I struggle with the subject, no problem है, रेगुलरली जोइन गर्ने। अब एउटा दुईवटा सी र हामीले एसपिएम सकिसकेका छौँ, डिबिएमएस सकेला छ प्रोभाब्ली। बाँकीको लागि चाहिँ कुन हो यो नेपाली भन्दैछ है, कम्प्युटरको प्रिपरेसन भइरहेछ। बाँकीमा किप अन जोइनिङ, मेबी होइन, डिफिकल्टी लेभल घट्दै जान्छ। सो नर्मलाइजेसनबाट चाहिँ कस्तो क्वेसनहरू आइरहेको हुन्छ त एकदम धेरै भन्दाखेरि, नर्मलाइजेसन भनेको के हो, what is normalization, अनि नर्मलाइजेसनको टाइपहरू लेख, अनि त्यसलाई चाहिँ लिस्ट गरेर इक्जाम्पल दिएर एक्सप्लेन पनि गर्ने कि, अथवा कुनै टेबल दिएर त्यसलाई नर्मलाइज गर भन्ने खालको क्वेसनहरू आउने एकदम हाई पोसिबिलिटी हुन्छ। सो नर्मलाइजेसन बुझ्यो के हो भनेर, अनि त्यसको टाइप्स र कसरी कसरी गर्ने नर्मलाइजेसन भन्ने बुझ्यो भने चाहिँ एकदम यो अलमोस्ट 50% आउने चान्स भएको क्वेसन सकिन्छ है। ल, have a look. Okay, ल, बुझाउनै लाग्यो है। So let's see here, exactly normalization भने चाहिँ it is a technique है, होइन? यो भने एउटा टेक्निक हो। के गर्ने टेक्निक हो त भन्दाखेरि डेटाबेसमा हामीले डेटा राख्छौँ। For example, this is a database होइन। यो डेटाबेसमा we keep a lot of datas, तर त्यो डेटा चाहिँ अर्गनाइज्ड हुनुपर्छ कि त्यो डेटा के हुनुपर्छ, अर्गनाइज हुनुपर्छ। सो that यदि मैले यहाँबाट केही डेटा रिट्रिभ गर्न मन लाग्यो मलाई, अथवा केही इन्सर्ट गर्न मन लाग्यो, whatever, if I want to perform operation, त्यो अपरेसन गर्दाखेरि चाहिँ डेटामा केही लस हुन भएन, सजिलैसँग अपरेसन गर्न पाउनु पऱ्यो, फास्ट हुनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो। सो त्यसलाई इन्स्योर कसले गराउँछ त भन्दा नर्मलाइजेसनले गराउँछ है। नम्बर वान भनेको टेक्निक जसले चाहिँ डेटालाई अर्गनाइज गर्छ। अनि सबैभन्दा ठुलो काम यो जुन नर्मलाइजेसन भन्ने कुरा छ, यसको सबैभन्दा इम्पोर्टेन्ट काम चाहिँ के त भन्दाखेरि टेबलमा अथवा डेटाबेसमा एकदमै धेरै डुप्लिकेसन हुनसक्छ है, रिडन्डेन्ट डेटा अथवा डुप्लिकेट डेटा हुनसक्छ, त्यसलाई हटाउनु यसको सबैभन्दा मेन एम हो। अब यो के हो त डुप्लिकेट भने होइन, रिडन्डेन्ट भने, रिडन्डेन्ट, डुप्लिकेट, रिपिट भएको डेटा भने के त भन्दाखेरि चाहिँ यदि डेटाबेसमा सेम रेकर्ड दुईपल्ट दोहोरिन जान्छ, एउटै कुरा दुईपल्ट चाहिँ दुईवटा रेकर्ड्समा आउँछ भने that is redundant data, that is duplicate data होइन। त्यसले स्टोर पनि बढी गर्ने भयो, त्यसले प्रब्लम पनि बनाउने भयो अपरेसन्समा। सो नर्मलाइज गर्दाखेरि चाहिँ what should be made sure त भन्दाखेरि तपाईँको टेबल चाहिँ कम्प्लिटली है डुप्लिकेट फ्री होस्, रिडन्डेन्ट फ्री होस्, ठिक छ, त्यो कुरा हो। अब हामीले चाहिँ यहाँनिर जुन पढ्नेवाला छौँ होइन, नर्मल।
एउटा लार्जर टेबललाई चाहिँ स्मलर टेबलमा डिभाइड गरेर, होइन, we will what do, will do relationship, will create relationships। अनि त्यसले गर्दाखेरि चाहिँ रिडन्डेन्सी घट्छ। कसरी भन्ने लागिहाल्छ अभियसली। अहिले थ्योरीमा नबुझे जस्तो फिल होला, नो वरिज है। I have examples as well जसमा you will gain more clarity। अनि क्ल्यारिटीकै कुरा गर्ने हो भने चाहिँ नर्मलाइजेसनले गर्दाखेरि जुन डेटा अर्गनाइज हुन्छ नि त, कुनै कुरा अर्गनाइज हुन्छ भने त्यसमा क्ल्यारिटी एकदम गुड क्ल्यारिटी हुन्छ क्या। You will get a very good clarity, okay। ल, अब यदि लेखिहाल्नु पऱ्यो कसले बनायो भन्दाखेरि यो इएफ कर्ट भन्ने मान्छेले चाहिँ नर्मलाइजेसन बनाएको है 1970मा। थ्योरीमा लेख्नु पऱ्यो भने this is going to be helpful for you। ल, सो फाइदाको कुरा गर्ने सबैभन्दा मेन एडभान्टेज त्यो डुप्लिकेट डेटा हराइदिन्छ, यसले हटाइदिन्छ, क्वेरी गर्नको लागि छिट्टो हुन्छ होइन, अप्टिमाइज हुन्छ, स्पेस कम लिन्छ। What these are the important advantages है, ठिक छ। अनि डिसएडभान्टेज भनेको त बनाउन पऱ्यो, बनाउनलाई एकदमै गाह्रो छ है यो। अझ नर्मलाइजेसन गर्दा अलिक केही बिग्रियो, नराम्रो भयो भने त जुन नर्मलाइज नभएको डेटा छ त्योभन्दा पनि वर्स्ट पर्फर्मेन्स हुन्छ कि यसको, इभन वर्स्ट पर्फर्मेन्स दिन्छ यसले। अनि धेरै अब रिलेसनसिपहरू बनाउनुपर्छ, जोइन गर्नुपर्छ होइन। It is tough tough process हो है नर्मलाइजेसन भनेको। Okay, so these are the types of normalizations है। एकदम सम्झिन चाहिँ सजिलो छ किनभने हामीले यो 1NF, 2NF, 3NF गर्दै गर्दै फाइभसम्म जान्छ, एक्सेप्ट फर this बिसिएनएफ। यो बोइस कोड भने चाहिँ जसले नर्मलाइजेसन बनायो है, जसले चाहिँ इन्भेन्ट गर्यो, is the Boyce Codd। So बिसिएनएफ बाहेक अरू एकदम सिरियल्ली गएको छ। अनि एमोङ this six नर्मलाइजेसन्सहरू तपाईँले छवटै पढ्न पर्दैन कि, त्यसले गर्दाखेरि it is gonna be beneficial, advantage भयो एउटा, कम पढ्न पऱ्यो नि त एडभान्टेज भयो। अनि जति पढ्न पऱ्यो फेरि त एकदम सजिलो छ कि, जुन यहाँ डिसएडभान्टेजमा एकदम गाह्रो हुन्छ, जोइन्स धेरै लाउनुपर्छ भन्ने कुरा छ। लगभग लगभग 1, 2, 3मा त्यति धेरै काम गर्नु पर्दैन, सिम्पल कन्सेप्ट छ। डिबिएमएसमा नर्मलाइजेसनको लागि के के गर्नुपर्छ भनेर यसो स्टुडेन्टलाई बुझाउनको लागि मात्रै दिएछ है। सो यो 1, 2, 3 चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट है। तलको चाहिँ कसैलाई नलेजको लागि हेर्न मन छ भने you may go ahead, नत्र भने चाहिँ म यसलाई स्किप गरिदिन्छु क्लासमा डाइरेक्टली। ओके, एक्जाममा तपाईँले जहिले पनि पोइन्ट्सहरू है, फोकस अन पोइन्ट्स, स्पेसली कम्प्युटरमा त तपाईँले प्याराग्राफमा लामो लामो लेखेर खासै त्यति धेरै राम्रो पर्फर्मेन्स हुँदैन, because की टर्म्सहरू चाहिन्छ कि। एकदम गफ नै हान्ने सब्जेक्ट होइन कम्प्युटर साइन्स भनेको। तपाईँको चाहिँ कुनै पनि एउटा क्वेसन सोध्यो भने त्यो क्वेसनलाई ट्याक्क ट्रिगर गर्ने एउटा की पोइन्ट्स हुन्छ होइन। जस्तै अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, ल यही अहिले पढेको इक्जाम्पल दिउँ in order to answer this question, paragraph कि पोइन्ट भन्ने कुरामा। जस्तै अब यहाँनिर चाहिँ एउटा नर्मलाइजेसनमा तिनवटा मध्ये एउटा फर्स्ट भनेको फर्स्ट नर्मल फर्म हो है, it is 1NF। अब 1NFमा तपाईँले पुरै पेजै भर्न भयो, तर जथाभावी लेखेर मेन पोइन्ट छैन। मेन पोइन्ट चाहिँ के त, की टर्महरू के हुन्छ त खोज्न पऱ्यो कि मेन कन्सेप्ट चाहिँ के हो त 1NFको भन्दाखेरि, 1NFको ठ्याक्कै त्यो के हो भन्दाखेरि चाहिँ जस्तै लुक एट this, इक्जाम्पलबाट बुझाइदिन्छु ल म यसलाई, फर्स्टमा इक्जाम्पलबाट बुझाउँछु होइन। लुक एट this, हामीसँग तिनवटा फिल्ड्स छ है, एट्रिब्युट पनि भन्छ यसलाई, फिल्ड पनि भन्छ। अलिअलि म रिभाइज पनि गरिदिन्छु, रिभिजन गर्नु न भनेर भन्दै थियो। कम्प्लिट माथिबाट तलसम्म आउन एकदम गाह्रो छ, अलमोस्ट 50 पेजेस जस्तो गइसकेको छ हाम्रो फर्स्ट क्लासमा होइन। सो 50 पेजमा त फेरि यो क्लास सकिन्छ, बट इम्पोर्टेन्ट कुरा म अभियसली रिपिट गरिदिन्छु। यो एउटा फिल्ड भयो स्टुडेन्ट आइडी भन्ने, it is also known as attribute होइन। Attribute 1, attribute 2 student name, attribute 3 subject भयो। ल तिनवटा एट्रिब्युट छ। अब एट्रिब्युट वानमा, टूमा र थ्रीमा मैले के डेटा फिल गर्छु भने है, जस्तै वान स्टुडेन्ट आइडी भएको अशोक भएको नाम छ, जसले चाहिँ म्याथ र साइन्स पढ्छ, यो एउटा रेकर्ड हो कि, this is a record होइन, यसलाई हामी रेकर्ड भन्छौँ है, टपल पनि भन्छ यसलाई, रेकर्ड अथवा टपल भनेर भन्छ। अनि यो सिङ्गल सेल है, यो चाहिँ सेल एउटा सेल भयो कि टू एउटा सेल भयो, शीतल एउटा सेल भयो होइन, अनि यो एउटा कम्प्लिट एउटा सेल भयो है। सो क्रस, यो रेकर्ड र फिल्डको क्रसमा जुन आउँछ that is a sale. एक्सेलको sale जस्तो बुझे पनि हुन्छ है अहिलेलाई, यदि एक्सेलमा you are good at Excel then। अब फर्स्ट नर्मल फर्मले चाहिँ के भन्छ त भन्दाखेरि यो खालको डेटा छ भने एउटा सेलभित्र मल्टिपल भ्यालुज हुन हुँदैन, सिङ्गल भ्यालु हुनुपर्छ भनेर भन्छ कि, बुझ्यौ?
There should not be multiple values, single value हुनुपर्छ। अब त्यो सिङ्गल भ्यालु चाहिँ के हो त भन्दा सिङ्गल भ्यालुलाई एटोमिक भ्यालु भनेर भनिन्छ है। So this is what teacher is gonna look in an answer. तिमीहरूले एक पेजमा युज सिङ्गल एटोमिक भ्यालु भन्ने लेख्दै लेख्दैनौ भने कामै छैन नि, होइन? छ त? छैन है। तर त्यसको सट्टामा तिमीले चाहिँ एक लाइन लेखेको छौ, पोइन्ट एउटा पोइन्ट लेखाएको छ अरे, तर सिङ्गल एटोमिक भ्यालु भन्ने टर्म छ भने you're gonna get almost full marks के। सो त्यही भएर धेरै गफ हान्ने खालको भन्दा पनि you need to focus on the points, ठिक छ? त्यो कुरा। अनि प्राइमेरी कीको बारेमा भन्नु भने चाहिँ यही टेबलमा हेर्छु भने अहिलेको लागि है, let's consider यो टेबल, यो माथिल्लो टेबल जुन छ, 1 2 3 छ, स्टुडेन्ट आइडी, स्टुडेन्टको नाम छ, सब्जेक्ट छ। अब यहाँ मध्येबाट एउटा कुनै फिल्ड भने प्राइमेरी की हो। प्राइमेरी की भने फिल्ड है, एट्रिब्युट भने पनि फिल्ड भने पनि सेम कुरा हो। मैले एट्रिब्युट भन्ने टर्म युज गर्छु है, बानी बसाल्ने। It is just attribute, primary key just a attribute. तर कस्तो एट्रिब्युट भन्दाखेरि त्यसले उसको रेकर्डलाई युनिकली आइडेन्टिफाई गराउनु पर्छ कि है। जस्तै इक्जाम्पल अशोक, यो अशोक शीतल दियावाला जुन छ नि, ऊ भएको सेल भएको स्टुडेन्ट नेम चाहिँ प्राइमेरी की हुन पाउँछ त? नकोर्ने है यो तिमीहरूले, ठिक छ? तिमीहरूले आफैले कोर्छौ अनि दुःख पाउँछौ पछि। स्टुडेन्ट नेम भन्ने चाहिँ हुन पाउँछ त भन्ने कुरा गरौँ ल, प्राइमेरी की हुन पाउँछ त भन्ने कुरा गरौँ। अब यो अशोक जुन नाम छ नि, यसले यो होल रेकर्ड के रेकर्ड त बुझ्छौ नि तिमीले होइन, भर्खरै भने यो होल रेकर्डलाई युनिकली आइडेन्टिफाई गराउँछ कि गराउँदैन भन्ने कुरा हो। अशोक नामको त एउटा मात्रै हुन्छ भन्ने छैन, दुईवटा अशोक छ भने त्यो अशोक र यो अशोक फरक कसरी थाहा पाउने है? नेम कास्ट ठ्याक्कै सेम छ। सो यसले युनिकली आइडेन्टिफाई गराउनै सक्दैन। सब्जेक्ट त झन् मल्टिपल मान्छेले एउटा पढ्छ होइन, म्याथ धेरैले पढ्ला, साइन्स धेरैले पढ्ला, कम्प्युटर धेरैले पढ्ला, सो सब्जेक्टले पनि सक्दैन। तर मानिलिउँ वान स्टुडेन्ट आइडी भनेर भन्यो भने वान स्टुडेन्ट आइडी भएको अरू कोही बच्चा हुँदै हुँदैन त्यो स्कुल, त्यो क्लासमा है। फरक क्लास, एउटा कुनै पनि क्लासवाला टेबल, स्टुडेन्ट टेबलको लागि स्टुडेन्ट आइडी चाहिँ प्राइमेरी की हो। किन भन्दा यसले युनिकली आइडेन्टिफाई गराउँछ। अब यसले दुईवटा प्रपर्टिज, दुईवटा ट्रेट्स माग्छ कि एउटा ट्रेट भने चाहिँ युनिक हुन पऱ्यो, भर्खरै भनिहालेँ मैले होइन, वान युनिक छ, टू युनिक छ, थ्री युनिक छ, it should be completely unique होइन। त्यसले चाहिँ एउटा स्पेसिफिक रेकर्डलाई जनाउन पऱ्यो। अनि अर्को भने चाहिँ के त भन्दाखेरि, अर्को चाहिँ तिम्रो के भन्छ त भन्दाखेरि नल हुनु हुँदैन, नल भने खाली हुनु हुँदैन। जस्तै केही गरी यो सब्जेक्ट खाली भयो भने केही फरक परेन कि, यहाँ सब्जेक्टै छैन भने पनि there is not gonna make a big difference. तर यहाँ थ्री नै भएन, रेकर्ड छ अरू थ्री छैन भने चाहिँ it's gonna be problematic. तपाईँले अपरेसन गर्ने बेलामा तपाईँलाई प्रब्लम हुन्छ, because primary की कहिले पनि खाली हुन हुँदैन। सो सिम्पल टर्म्समा भन्दाखेरि प्राइमेरी की भने यस्तो एट्रिब्युट जसले रेकर्डलाई युनिकली आइडेन्टिफाई गराउँछ है। म रिभाइज गर्दैछु, बुझेन भन्दै रहेछ। यस्तो एट्रिब्युट जसले कुनै पनि रेकर्डलाई युनिकली आइडेन्टिफाई गराउँछ र त्यसको दुईवटा प्रपर्टी त्यसले म्याच गर्नुपर्छ। एउटा भनेको त्यो फिल्डभित्र नल हुन हुँदैन, अर्को त्यो फिल्डभित्र चाहिँ ऊ युनिक हुनपर्छ। ठिक छ, यति बुझ्यो भने that's gonna be point out लेख्ने है, लेख्ने ट्राई गर्ने होइन, रिसर्च गर्ने मोर। ठिक छ। अब let's come back to single atomic भ्यालुवाला case. यो प्राइमेरी कीको बारेमा बुझाउँदै थिएँ मैले, यसको कुरा गरेको छैन, मैले एटोमिक भ्यालुको कुरा गरेको छैन। अब एटोमिक भ्यालु चाहिँ कस्तो त भन्दाखेरि मैले भनिहालेँ, एउटा सेलमा एउटा मात्रै भ्यालु छ भने single atomic value, multiple value छ भने यस्तै म्याथ र साइन्स, कम्प्युटर र बिजनेस स्टडिज, इको र म्याथ, यस्तो यस्तो केसमा चाहिँ that is not atomic value. अब यसलाई कसरी कन्भर्ट गर्ने त होइन, वान एनएफमा छैन, कसरी लाने त भन्दाखेरि यो अशोकलाई दुईवटा रेकर्ड्स बनाउने कि, यो अशोक दुईवटा रेकर्ड्स बनाउने अनि एउटालाई म्याप गर्ने म्याथसँग, अर्कोलाई म्याप गर्ने साइन्ससँग। सेम प्रोसिजर त शीतलको पनि दुईवटा बनाउने, एउटालाई कम्प्युटरसँग, अर्कोलाई बिएससँग। अनि फेरि दियाको लागि पनि दुईवटा डिफ्रेन्ट रेकर्ड्स, अनि इको लागि एउटा, म्याथको लागि एउटा। अब के भयो त भन्दाखेरि यो गर्दाखेरि रिजल्ट चाहिँ के आयो त भन्दाखेरि हरेक सेलमा एउटा एउटा मात्रै भ्यालु छ, जसलाई हामी सिङ्गल एटोमिक भ्यालु भनेर भन्छौँ है। यो कन्डिसन फुलफिल गर्यो भने this is in 1NF। हुन्छ, म सेयर गरिदिन्छु नि है। प्रोभाब्ली मैले अस्ति गरेको पनि थिएँ जस्तो लाग्छ, फेरि आज गरिदिउँला है, यहीँनिर राखिदिउँ अहिले।
मिलेरहेछ भने म च्याटमा राखिदिन्छु ल। ओके ल, let's continue है। यो त वान एफको कुरा भयो भर्खरै होइन, हामीले पढेको यो फर्स्ट नर्मल कुरा भयो। यहाँ थ्योरीमा त्यही कुरा लेखाएको छ, स्टडी गर्ने, मैले स्लाइड पठाइदिइहालेको छु होइन। वान एफ हुनको लागि के हुनपर्छ भन्दाखेरि यही एट्रिब्युट्सहरूमा एउटा मात्रै भ्यालु हुनपर्छ, हरेक कलममा सिङ्गल भ्यालु हुनपर्छ, यही कुरा रिपिट भए हुन्छ कि। So you can read this by yourself. Main concept बुझ्नु पऱ्यो है, you have to understand the concepts. अब let's go to second normal form. ल, वान एनएफमा भइसक्यो अरे, मसँग डेटा कुनै वान एनएफमा आइ नै सक्यो अरे। अब वान एनएफमा आइसकेको डेटालाई टु एनएफमा लान मिल्छ। सो टु एनएफ भन्ने जुन कुरा छ यहाँ अरू अरू वान एनएफकै इक्जाम्पल हो यो। जस्तै यहाँनिर थाहा भइसक्यो र पनि मैले भन्दै, यदि कोही छुटेको छ भने, भर्खरै आएछ भने लुक एट this हो, यस्तो मल्टिपल भ्यालु आउँछ भने यसलाई एटोमिक भ्यालु भन्दैन होइन। यसलाई चाहिँ मैले टुक्राउँछु टुक्राउँछु भने that is atomic value. तर यो टेबल अर्डर टेबलमा हेर त हरेक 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 सेलमा एउटा मात्रै भ्यालु छ, एटोमिक भ्यालु वान एनएफमा छ यो। तर फेरि डबल आयो, यो वान एनएफमा छैन, यो छैन, यो छैन, यो चाहिँ वान एनएफमा छ। यसरी छुट्याउन सकिन्छ। It's very very simple है। ल, यसमा वान एनएफमा अड्किने कुरा आउँदैन। Let's go to second normal form now. So पहिला त सेकेन्ड नर्मल फर्ममा हुनको लागि वान एफमा भइसक्नुपर्छ। एहे, मैले यता पठाएँ क्या उसलाई, ऊ गरेछु नि मैले त है, उसलाई इन्डिभिजुअल पो पठाएछु त। वेट अ मिनट ल, मिस्टेकली उता गएछ है। यो चाहिँ सबैलाई जान्छ, अघिको प्याट्रिकलाई मात्रै गरेछ। ओके, सो टु एनएफमा हुन छ, इमेजिन गर भने तिम्रो टु क्लासमा चाहिँ इक्जाममा पास गर्नु छ भने फर्स्ट क्लास त पास गरे हुन पऱ्यो नि, त्यस्तो है। That is the concept यसको। सो वान एफमा अलरेडी हुन पऱ्यो। अनि अर्को यसको की पोइन्ट भने नि मैले है, पोइन्टमा लेख्ने भन्दा की पोइन्ट के त भन्दाखेरि पार्सियल डिपेन्डेन्सी हुनु हुँदैन। There should be no partial dependency. अब तपाईँले पार्सियल डिपेन्डेन्सी भन्ने कुरा बुझ्यो भने सक्यो है, ठिक छ। अब यो पार्सियल डिपेन्डेन्सी भने चाहिँ के त भन्दाखेरि वेन जति बेला चाहिँ नन प्राइम एट्रिब्युट चाहिँ it depends on the composite primary key होइन, रादर देन इन्टायर की। अब यो बुझ्न गाह्रो भयो जस्तो फिल भयो होला। यहाँनिर कतिवटा टेक्निकल टर्म आयो कि एउटा नन प्राइमेरी एट्रिब्युट भन्ने टर्म आयो, एउटा कम्पोजिट प्राइमेरी की भन्ने आयो, अनि इन्टायर की भन्ने कुरा आयो है। यसलाई म बुझाइदिन्छु इक्जाम्पलबाट। ल यहाँ हेरौँ है। So if you look at this होइन, यहाँ हेर्नुहुन्छ भने तपाईँले धेरै माथि लानु रहेछ है। ल ठिक छ, देखिरहेछ, यतिको देखिरहेछ। I think this should be न नभए। ल, स्टुडेन्ट आइडी भन्ने एउटा फिल्ड छ हामीसँग, एट्रिब्युट छ, कोर्स आइडी भन्ने एट्रिब्युट छ है। स्टुडेन्ट आइडीमा 101 101 repeat भएको छ, कोर्स आइडीमा पनि C1 र C1 repeat भएको छ। भनेपछि दुइटामा कुनै पनि तपाईँको प्राइमेरी की भएन। हामीलाई टेबलमा प्राइमेरी की चाहिन्छ चाहिन्छ है। प्राइमेरी की भएन भने we might not be able to do any operations. अब स्टुडेन्टको नाम त यसै पनि की हुन मिल्दैन, कोर्स नेम पनि की हुँदैन, इन्स्ट्रक्टर पनि की हुँदैन है, यहाँ सवालै उठ्दैन। तर अब एउटा कुनै पनि कीले होइन, एउटा कुनै पनि एट्रिब्युटले चाहिँ तपाईँको टेबल रेकर्डलाई युनिकली आइडेन्टिफाई गराउन सक्दैन भने what we can do भन्दाखेरि सेट बनाउने क्या, दुइटाको स्टुडेन्ट आइडी र कोर्स आइडीको सेट बनाउने। यसको सेट बनाउँदाखेरि चाहिँ यो दुइटा मर्ज हुन्छ। यो 101 C01 merge भयो होइन, 102 C01 merge भयो, अनि यो सेकेन्डको 101 C02 नि मर्ज भयो। अब मर्ज भए चाहिँ के फाइदा भयो भने यहाँ हेर्नु है, अघि चाहिँ 10101 same भएको थियो, अब त 101को पार्टनर C01, यो 101को पार्टनर C02। यसो हेर्दाखेरि चाहिँ दुइटा चाहिँ डिफ्रेन्ट हो भनेर भन्न सकियो है। अनि अर्को C01 र C01 पनि रिपिट भएको थियो, बट अब के भयो त भन्दाखेरि यो 101 र C01 different, 102 र C01 different. अब तिनटै रेकर्ड युनिकली आइडेन्टिफाई भयो भन्छ। स्टुडेन्ट आइडी र कोर्स आइडी, यो ए भनेको स्टुडेन्ट आइडी हो रे, let us consider, होइन? कोर्स आइडी भनेको बी हो रे। स्टुडेन्ट आइडी एक्लैले पनि प्राइमेरी बनाउन सक्दैन, बीले पनि सक्दैन, तर दुईवटा मिल्यो भने चाहिँ ठ्याक्कसँग के बन्यो त भन्दाखेरि कम्पोजिट की बन्यो है, युनिकली आइडेन्टिफाई गरायो। अब यो एउटा एउटा टर्म बुझ्यो है भर्खरै भर्खर त यो के बुझ्यो भने कम्पोजिट की भन्ने बुझ्यो तिमी तपाईँहरूले। अब अर्को नन प्राइम एट्रिब्युट भनेर भनेको छ, होइन? अर्को इन्टायर की भनेको छ, होइन? इन्टायर की भने चाहिँ अभियसली सजिलो छ, यो ए र बी दुइटै मिलेर बनेको इन्टायर की है। अब ए र बी दुइटै मिलेर बनेको इन्टायर की भयो, प्राइमेरी की, कम्पोजिट की भनेको इन्टायर की। तर यसले चाहिँ only on a part of composite primary key भन्दैछ नि, ए मात्रै चाहिँ part of composite key, B मात्रै चाहिँ पार्ट अफ कम्पोजिट की है। ए मात्रै part of composite key, B मात्रै चाहिँ part of composite key. Now अर्को यो प्राइम एट्रिब्युट है, सरी नन प्राइम एट्रिब्युट भन्छ नि। सो यो नन प्राइम एट्रिब्युट भने चाहिँ के त भन्दाखेरि यहाँनिर हेऱ्यो भने अब स्टुडेन्ट नेम त बाँकी नै छ नि त, होइन? यो स्टुडेन्ट नेम बाँकी नै छ, कोर्स नेम बाँकी छ, इन्स्ट्रक्टर बाँकी छ। यसले त प्राइमेरी की बनाउनै सक्दैन। यस्तो की जसले चाहिँ जो चाहिँ प्राइमेरी कीको हकदारै होइन, जो चाहिँ क्यान्डिडेट की नै होइन, ऊ चाहिँ नन प्राइम एट्रिब्युट। यदि कुनै पनि फिल्डले प्राइमेरी की बनाउने हैसियत राख्छ भने त्यो चाहिँ प्राइमेरी की, त्यो चाहिँ प्राइम एट्रिब्युट है। प्राइमेरी की बनाउन सक्ने प्राइम एट्रिब्युट, बनाउन नसक्ने नन प्राइम एट्रिब्युट भने चाहिँ हामीसँग यसलाई सी मानौँ, यो पनि सी हो रे, यो पनि सी हो रे, सबै नन प्राइम एट्रिब्युट सी हो रे। ल यसलाई मैले एउटै भाँडोमा राख्दै सीलाई। ल अब डेफिनेसनले के भन्छ भन्दाखेरि यो सी भन्ने जुन नन प्राइम एट्रिब्युट छ यो चाहिँ इन्टायर ए र बीले जुन कम्पोजिट की बनाएको छ नि त्यसमा डिपेन्डेन्ट हुनपर्छ है। डिपेन्ड हुनु भनेको त्यसले चाहिँ त्यसलाई जनाउन पर्छ। तर अब यो सी भन्ने नन प्राइम एट्रिब्युटले केही गरी सुटुक्क एसँग मात्रै डिपेन्ड हुन्छ अथवा बीसँग मात्रै डिपेन्ड हुन्छ भने त्यो केसलाई चाहिँ हामीले के गर्छौँ, के भन्छौँ त भन्दाखेरि सेकेन्ड अल्फामा छैन है, त्यसलाई चाहिँ पार्सियल डिपेन्डेन्सी भनेर भन्छ के। कसले कसले कोरिरह है, रेकर्ड हुन्छ हामीसँग सबै। बी केयरफुल है, बी केयरफुल। सो कुरा बुझ्दैछ? के के बुझ्यो अहिले? प्राइम एट्रिब्युट बुझ्यो, नन प्राइम एट्रिब्युट बुझ्यो। नन प्राइम एट्रिब्युट चाहिँ त्यो कम्पोजिट की होल कम्पोजिट कीमा डिपेन्डेन्ट हुन पर्यो, एउटा एउटा पार्ट कम्पोजिट कीको पार्टमा डिपेन्ड हुन भएन भने सिम्पल कुरा है, त्यति हो। अब यहाँनिर चाहिँ के भइदियो भने त्यस्तै भइदियो, जुन हुन हुँदैन भनेको छ त्यही भइदियो। स्टुडेन्ट आइडी र कोर्स आइडी मिलेर दुईवटा है, स्टुडेन्ट आइडी र कोर्स आइडी मिलेर चाहिँ बन्थ्यो तपाईँको कम्पोजिट की होइन। स्टुडेन्ट नेम एउटा सी मान्नु, यसलाई ए मान्नु, यसलाई बी मान्नु, अघि मैले बुझाएँ तरिकाले। अब यो राम भन्ने जुन स्टुडेन्ट नेम छ, okay, I think someone is raising hand है, कसले हात ह्यान्ड रेज गरिरहेछ भने yes obviously you can speak, अथवा there is a comment box है, कमेन्ट बक्समा कमेन्ट गर्दा बेटर होला अहिले, ठिक छ। के मेरो आवाज आएको छैन कि? ओके, म कसैलाई अनम्युट गरिदिन्छु ल एकपल्ट, केही केही प्रब्लम भएर बनाए हुनसक्छ, ह्यान्ड रेज गराए हुनसक्छ। बोल त युवराज नेउपाने। ओके, किरणले नि गरेको छ, म ठिक छ अनम्युट गराइदिन्छु है। किरण केही छ? तिमीहरू गर न, कमेन्टमा गर न है, कमेन्ट हेरेको छु त म। रेकर्ड क्लास हुन्छ, प्रोभाब्ली हुन्छ होला है, सरलाई सोध्दैन अरे। ल let's continue. ए भर्खर आएर ऊ कमेन्ट गर न, त्यही भएर कमेन्ट गर भनेको, कम्प्युटर क्लास हो नि है, त्यत्रो पढिसकेको कम्प्युटर क्लास।
सर।
ल अब यहाँनिर के भएको थियो भन्दै थिएँ मैले, राम जुन छ, राम भनेको 101 स्टुडेन्ट आइडी हो, यो राम भनेको पनि 101 स्टुडेन्ट आइडी हो। यसको मतलब यो राम र यो राम त सेम राम हो होइन, it is same Ram. अब यदि यो दुईटामा डिपेन्डेन्ट हुन्थ्यो, 101 C01 र 101 C02मा डिपेन्ड हुन्थ्यो भने त यो राम दुइटा डिफ्रेन्ट हो कि भन्ने खालको पर्सेप्सन हुन्छ है। तर यहाँ त राम चाहिँ कम्प्लिटली 101मा डिपेन्डेन्ट छ, सीता 102मा डिपेन्डेन्ट छ। सो दुइटाको कम्बिनेसनमा नभएर यो नन प्राइम एट्रिब्युट चाहिँ के भयो त भन्दाखेरि स्टुडेन्ट आइडीमा मात्रै डिपेन्डेन्ट भयो। सो यो कन्डिसनलाई अब कसरी हटाउने? हाम्रो च्यालेन्ज चाहिँ हटाउने हो कि, सिम्पल छ नि। यो दुईवटा टेबललाई एक ठाउँमा राख्ने होइन, अनि हटि नै हाल्यो। तर यसमा एउटा मात्रै होइन, अर्को पनि डिपेन्डेन्सी छ है। अहिले सो एनदर डिपेन्डेन्सी लगेर तिमीहरूले भेटी पनि सक्यो होला, खोज त एकपल्ट ल, 2 सेकेन्ड्स है। भेट्यो भने you can comment down as well च्याटमा चाहिँ यो र यो डिपेन्डेन्ट छ जुन नआउन पर्थ्यो भनेर लेखे पनि हुन्छ। भेटिसक्यो है, लेख्न भ्याएको छैन होला। यहाँ हेर न, म्याथ भनेको C01 हो, म्याथ पनि C01 हो। यसको मतलब म्याथ त एउटै हो नि यो है। साइन्स चाहिँ C02 हो। सो यहाँ पनि डिपेन्डेन्सी छ, कोर्स आइडी र कोर्स नेममा डिपेन्डेन्सी छ, स्टुडेन्ट आइडी र स्टुडेन्ट नेममा डिपेन्डेन्सी छ। जबकि स्टुडेन्ट नेम र कोर्स नेमहरू चाहिँ होल दुइटाको कलेक्सनसँग है, दुइटाको कम्बिनेसनसँग मात्रै डिपेन्डेन्ट हुन पाउँथ्यो। अनि यसले इन्स्ट्रक्टर त अटोमेटिकल्ली भइ नै हाल्यो कि जुन म्याथ पढाउने त सेम हुन्छ नि त, अनि साइन्स पढाउने एउटा छ, त्यसले गर्दाखेरि यो इन्स्ट्रक्टर पनि कोर्स आइडीमा डिपेन्ड हुन गयो है। सो यसको लागि त सोल्युसन निस्किसक्यो है, ब्रेनमा निस्किसक्यो। स्टुडेन्ट आइडी र स्टुडेन्ट नेमलाई एक ठाउँमा राखिदिउँ, कोर्स आइडी, कोर्स नेम र इन्स्ट्रक्टरलाई एक ठाउँमा राखिदिउँ, सल्भ है। हेर त ल कति सजिलो छ। यति गरे पछाडि के भयो त भन्दाखेरि स्टुडेन्ट टेबल भनेर मैले राम र सीता राखेँ, इन्स्ट्रक्टर पनि यो म्याथ र साइन्सको एउटा एउटा घट्यो नि त, रिडन्डेन्सी घट्यो नि त। हेर न अघि कति रिडन्डेन्ट डेटा थियो है, चाहिने भन्दा बढी डेटा थियो, अब हामीसँग ठ्याक्क चाहिने मात्रै डेटा छ कि। This is a good. एउटा त रिडन्डेन्सी घट्यो, अर्को पार्सियल डिपेन्डेन्सी पनि भएन होइन, एटोमिक पनि छ भ्यालु। सो 2NF को लागि पर्फेक्ट। तर एउटा प्रब्लम भयो क्या यहाँ, एउटा प्रब्लम के हुन्छ त भन्दाखेरि यहाँ पो मैले ठ्याक्कै थाहा पाउँथेँ त, रामले चाहिँ है, यहाँ राम छ, रामले चाहिँ मिस्टर कोइराला मिसेस कोइरालासँग पढिरहेको थियो भनेर थाहा थियो। तर यो टेबलमा रामले मिसेस कोइरालासँग पढेको कसरी थाहा पाउने? थाहा हुँदैन यत्तिकै त। त्यसको लागि चाहिँ यो दुईवटा टेबललाई जोड्नको लागि I need to make a relationship table. मैले बनाउनु पर्छ रिलेसनसिप टेबल हो। त्यो रिलेसनसिप टेबल चाहिँ हो इनरोलमेन्ट टेबल भनेको, जसमा स्टुडेन्ट आइडी र कोर्स आइडीलाई कनेक्ट गरिन्छ। अब यहाँनिर पो दुईवटा तिनवटा स्टुडेन्टको, दुईवटा स्टुडेन्टको दुईवटा कोर्सको इक्जाम्पल लिएको छ त। रियल कलेजमा त थाउजन्ड, अलमोस्ट थाउजन्डसम्म पनि स्टुडेन्ट हुन्छ, अनि थाउजन्ड स्टुडेन्टले पाँचवटा कोर्स पढिरहेछ क्लासमा होइन, थाउजन्ड भने एटलिस्ट 100 त मिनिमम हुन्छ। 100 स्टुडेन्टले फाइभवटा कोर्स पढिरहेछ भने त्यो फरक फरक स्टुडेन्टको लागि लेख्यो भने त 100 इन्टु 5, 500वटा लाइन बन्छ कि है। You had to make 500 lines. त्यसमा त के भयो भने 105वटा हुने भयो, 100वटा स्टुडेन्टको टेबल, पाँचवटा कोर्सको टेबल, फिनिस। एउटा रिलेसनसिप चाहिँ बनाउनु पर्यो, यो म्यानुअली गर्न पर्दैन है। जम्मा हामीले के गरिदिने, स्टुडेन्ट भन्ने आइडी भनेको प्राइमेरी की हो, अनि यहाँनिर चाहिँ तपाईँको एउटा फरेन की बनाउने, दुइटालाई ठ्याक्क कनेक्ट गर्ने बित्तिकै दुइटा अटोमेटिक कनेक्ट हुन्छ। अहिले चाहिँ म्यानुअली बुझ है। अहिले चाहिँ म्यानुअली कसरी बुझ्ने भन्दाखेरि यो जुन स्टुडेन्ट आइडी छ, यो student ID primary key foreign key है, यो पढाइसकेँ मैले, ठिक छ। यो प्राइमेरी की, यो फरेन की, ठिक छ, यो फरेन की है। अनि यसमा कोर्समा पनि कोर्स आइडी र कोर्स आइडी कनेक्टेड होइन, जसमा कोर्स टेबलमा भएको प्राइमेरी की, यता भएको फरेन की है। This is how it works. अब मलाई थाहा पाउनु मन लाग्यो रामले के सब्जेक्ट पढ्छ, राम त 101 हो होइन, 101ले C01 ID पढ्छ र C01 भनेको म्याथ हो, जसले मिस शर्माले पढाउँछ। So this is how database works. त्यही भएर त अब अलिकति डिसएडभान्टेज के भयो त भन्दा जोइन लाउन पऱ्यो होइन, एक्स्ट्रा टेबल्स बनाउन पऱ्यो, अलिकति गाह्रो छ, टेक्निकल छ, यो बिग्रियो भने झन् अप्ठ्यारो हुन्छ। So these are the disadvantage भनेर भने है। ल, Now let's jump to third normal form है। 2NF सम्म सकियो, let's go to third normal form. यो पनि हेर्ने है, घरमा हेर, तिमीहरूले सक्छौ, राम्रोसँग सक्छौ गर्न। मैले पठाइदिइसकेको छ, च्याटमै छ है।
So let's go to third normal form. अब थ्री एनएफमा हुनको लागि पहिला त वान एनएफमा हुन पर्यो। त्यो डेटाबेस केमा हुन पर्यो? वान एनएफमा हुन पर्यो र टु एनएफमा पनि हुन पर्यो। र सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ यसले की टर्म भनौँ न है, अहिले सोधे जस्तो की टर्म चाहिँ के त भन्दाखेरि, I will mark it, transitive dependency हुन हुँदैन। के हुन हुँदैन अरे? ट्रान्जिटिभ डिपेन्डेन्सी हुन हुँदैन है। सो यो भने चाहिँ के त अब भन्दाखेरि, अब फेरि ट्रान्जिटिभ डिपेन्डेन्सी फेरि के को लागि भन्ने कुरा पनि आउँछ क्या। पहिला बुझ है, ल सर्टकटमा भनिदिइहाल्छु म। यो भनेको अघि जस्तै एउटा एट्रिब्युट ए भन्ने एट्रिब्युट हो, रोल नम्बर होइन, नेम एउटा इमेजिन। बी भन्ने चाहिँ हामीसँग अर्को एट्रिब्युट छ ल, सी भन्ने के छ? अर्को एट्रिब्युट छ। ए भनेको प्राइम एट्रिब्युट थाहा छ है, प्राइम भनेको क्यान्डिडेट की अथवा भनौँ न प्राइमेरी की बन्ने हैसियत भएको एट्रिब्युट चाहिँ primary attribute. Prime attribute like talent student के, एउटा यस्तो स्टुडेन्ट जसले चाहिँ होल क्लासलाई रिप्रेजेन्ट गर्न सक्छ। त्यस्तै हो प्राइमेरी कीले पनि होल रेकर्डलाई चाहिँ युनिकली आइडेन्टिफाई रिप्रेजेन्ट गर्न सक्छ के, त्यसरी कनेक्ट गर है। अब यो जुन बी छ होइन, बी चाहिँ नन प्राइम एट्रिब्युट रे। नन प्राइम भने चाहिँ अब अलिक हुन्छ नि लद्दु स्टुडेन्ट, नजान्ने स्टुडेन्ट जसलाई चाहिँ हत्तपत्त टिचरले चिन्दैन। अब उसले चाहिँ के भन्नु पर्यो? डिपेन्डेन्ट हुन्छ क्या बी चाहिँ। अब कसैले त्यो बीलाई देख्यो भने यो क्लासको भनेर थाहै हुँदैन होइन। बीले के भन्नु, म ए को क्लासको है भनेर भन्यो भने ए यो त यो क्लासको रहेछ भनेर थाहा पाउने टाइपको के है। सो बीसँग आफ्नो केही पनि हुँदैन, आइडेन्टिटी हुँदैन। अब यसले यो चाहिँ एमा डिपेन्डेन्ट भएको हुन्छ कि, यो चाहिँ एमा डिपेन्डेन्ट भएको हुन्छ, ठिक छ, कुरा बुझ्यो। सो अब अर्को सी भन्ने छ हामीसँग। सी पनि के हो त भन्दाखेरि नन प्राइम एट्रिब्युट, यसको पनि आइडेन्टिटी छैन है, यसले पनि युनिकली आइडेन्टिफाई गर्न सक्दैन, क्लासलाई रिप्रेजेन्ट गर्न सक्दैन। अब सी चाहिँ हुनपर्ने केमा डिपेन्डेन्ट कसरी सोध्यो भने होइन, जस्तै बीलाई सोध्यो भने बी चाहिँ म एको क्लासको भन्दा सी त कुन क्लासको भन्दाखेरि एको क्लासको भन्यो भने त केही पनि प्रब्लम छैन, यो कन्डिसन ठिक छ। तर सीले के भन्छ भन्दा म बीको क्लासको भनेर भन्छ भने यो सी त बीमा डिपेन्डेन्ट भयो, जबकि बी आफै इन्डिपेन्डेन्ट छैन। यो कन्डिसनलाई भन्छौँ हामी transitive dependency. So non prime attribute चाहिँ प्राइम एट्रिब्युटमा मात्रै डिपेन्डेन्ट हुन पाउँछ। यदि नन प्राइम एट्रिब्युट अर्को नन प्राइम एट्रिब्युटमा डिपेन्डेन्ट हुन्छ भने त्यो कन्डिसनलाई हामीले भन्छौँ ट्रान्जिटिभ डिपेन्डेन्सी। र ट्रान्जिटिभ डिपेन्डेन्सी हटाए पछाडि चाहिँ जुन फर्म बन्छ, जुन टेबल बन्छ है, त्यो टेबल चाहिँ थर्ड नर्मल फर्म यानि कि 3NF हो। Now it's time to watch examples. केही बुझाएको छैन भने च्याटमा एकदम ऊ हेरि नै रहेको छु है, ऱ्यापिडली नै हेरिरहेको छु होइन। नबुझ्ने बित्तिकै you have to ask me at the same time है, कहाँ पुगेपछि सोध्ने होइन, ठ्याक्क त्यही बेलामा सोधिहाल्ने। ल, so look at this table. यसलाई त लुकाइदियो एकछिन, यहाँ देखिएन त्यही भएर। यदि तपाईँले यो टेबल हेर्नुहुन्छ, माथिको टेबल हेर्नुहुन्छ अप्परवाला, मसँग तिनवटा टेबल छ। If you watch the upper table, यो टेबल भनेको डेटाबेस एउटा, ठिक छ, this is a database. यसमा I have so many attributes है। मसँग के के एट्रिब्युट्स छ त भन्दाखेरि नर्मली हामी एट्रिब्युट्सलाई ओभल सेपले उ गर्छौँ होइन। यो इम्प्लोइ आइडी भन्ने एट्रिब्युट छ, अब पहिला क्लियर गरौँ एकपल्ट। ल, इम्प्लोइ आइडी भन्ने एट्रिब्युट छ। अब इम्प्लोइ आइडी के बुझौँ भने इम्प्लोइ आइडी चाहिँ तपाईँको प्राइम कि नन प्राइम भन्ने बुझौँ है। इम्प्लोइ आइडीले यस्तो यस्तो आइडी हो जसले युनिकली आइडेन्टिफाई गराउन सक्छ है। इम्प्लोइ आइडी कसैको पनि सेम हुँदैन, यसले युनिकली आइडेन्टिफाई गराउन सक्छ। सो इम्प्लोइ आइडी के हो त भन्दाखेरि प्राइम एट्रिब्युट। इम्प्लोइको नाम हरिहरि हुन्छ, राम राम हुन्छ, मदन मदन, गोपाल गोपाल, कति हुन्छ हुन्छ। नन प्राइमलाई चाहिँ म अर्कै कलर गरिदिनु पऱ्यो है, अलिक डिस्टिङ्क्ट हुने ब्लू गरिदिन्छु। ल, यो नन प्राइम एट्रिब्युट भयो। अब यो इम्प्लोइको जिप भन्छ है। यो जिप एड्रेस चाहिँ के हुन्छ भने नि कुनै पनि ठाउँको जिप एड्रेस सेम हुँदैन। जिप तपाईँहरूले आफ्नो आफ्नो ठाउँको सर्च गरेर हेर्ने गुगलमा, मेरो ठाउँको जिप एड्रेस के भनेर सर्च गर्ने, त्यो तपाईँको युनिक एड्रेस हो, पोस्टल एड्रेस जस्तो कि तपाईँको यस्तो एड्रेस हो जुन चाहिँ कसैसँग नै म्याच हुँदैन।
सो जिप आइडीको बारेमा चाहिँ थाहा नै छैन भने you do little bit research त्यसको बारेमा, ठिक छ। सो यति बुझ्ने कि अहिले it is like कसैले तपाईँले लेटर पठाउनु पऱ्यो अरे, लेटर कहाँ लाने त भन्दा जिप कोड छ भने, जिप आइडी छ भने त्यो त्यहाँ टाँसिदिने, अनि त्यो जिप आइडी हेरेर पोस्टम्यानले ठ्याक्कै त्यहाँ पुऱ्याइदिन्छ क्या लेटर। त्यसरी बुझ्यो हुन्छ है अहिलेलाई ल, यो क्लासमा बुझ्नको लागि। सो यो जिप आइडी चाहिँ के रहेछ त भन्दाखेरि प्राइम एट्रिब्युट भएकोले गर्दाखेरि मैले यसलाई ओभल लगाइदिएँ। ओके, त्यसपछि मसँग छ इम्प्लोइको स्टेट, इम्प्लोइको स्टेट छ। अनि यो स्टेट चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको डिपेन्डेन्ट देखिरहेछ क्या, किनभने सेम जिप छ भने स्टेट पनि सेम भइहाल्छ नि होइन। उसले आफैमा अरूलाई उ गराउन सक्दैन, इम्प्लोइ स्टेटले के गर्न सक्दैन भन्दाखेरि कम्प्लिटली आफूले चाहिँ गर्न सक्दैन है। तर अब यसलाई मैले के लगाइदिएँ, त्यही भएर ब्लू लगाइदिएँ है। अब सिटी पनि डिपेन्डेन्ट भइहाल्यो, जिपमै डिपेन्डेन्ट भयो, स्टेटमा जिपमै डिपेन्डेन्ट भयो है, सिटी पनि यसो हेर्ने हो भने। अनि प्रोभिन्स त झन् अभियसली डिपेन्ड हुने भयो है, यो पनि डिपेन्डेन्ट हुने भयो। ल ओके, यहाँसम्म I think you are very very much clear है, यहाँसम्म क्लियर भइसक्नु भयो होला भन्ने लागेको छ मलाई। अब यो थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि थर्ड नर्मल फर्ममा चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्सी हुन नै हुँदैन भनेर भन्छ कि। यसको लागि यो जुन टेबल छ नि हामीसँग, यो टेबलको लागि चाहिँ there is only one prime attribute। हामीसँग एउटा प्राइम एट्रिब्युट छ, किनभने मसँग एउटा मात्रै प्राइमेरी की हुन्छ है। सो प्राइमेरी की म कसलाई बनाउँछु त? अभियसली इम्प्लोइ आइडीलाई बनाउँछु। This is the primary key होइन। यसले छेल्छ छेल्दैन ल, प्राइमेरी की हो। अब हामीलाई कहाँसम्म टेन्सन छैन भने राम चाहिँ अब होइन, राम चाहिँ अब राम वानमा डिपेन्ड हुन्छ, हरि टूमा, सुरेश थ्रीमा, गोपाल फोरमा, मदन फाइभमा, ठिक छ, यहाँसम्म समस्या छैन। अनि जिप पनि यो हरेक जिपहरू चाहिँ इम्प्लोइ आइडीको जिप, इम्प्लोइ आइडी टूको जिप, थ्रीको जिप, फोरको जिप, फाइभको जिप, यहाँसम्म समस्या थिएन। अब समस्या कहाँबाट आउनु थाल्छ भने यो इम्प्लोइ स्टेट छ नि, स्टेट जुन छ यो इम्प्लोइ आइडीमा डिपेन्डेन्ट हुन पर्थ्यो है। इमेजिन गर यो ए, यो जुन छ यो ए है, इम्प्लोइ आइडी ए, अघिको इक्जाम्पलको ए, जिप चाहिँ बी, अब इम्प्लोइ स्टेट सी, यो सी डिपेन्ड हुनु पर्थ्यो एमा, डिपेन्ड भइदिन्छ केमा त भन्दाखेरि जिपमा डिपेन्ड भइदिन्छ क्या। सिटी पनि केमा डिपेन्ड हुन्छ? जिपमा अथवा स्टेटमा। यो प्रोभिन्स केमा डिपेन्ड भइदिरहेछ? जिपमा, न कि इम्प्लोइ आइडीमा। भने चाहिँ यो कन्डिसनमा त के फाइदा भयो इम्प्लोइ आइडी राखेको, जब कि यो सबै एड्रेसको पार्टहरू है, एड्रेसको पार्टहरू जिपमा डिपेन्ड भइरहेछ। अब के गर्ने त? सोल्युसन लेख त, म च्याटमा हेर्छु के गर्ने होला। फर्स्टमा एकजनाले मिलायो भने भइहाल्यो है। ल अघिको थ्योरी कसले बुझ्दो रहेछ, प्र्याक्टिकल त सबैले बुझिहाल्छ, मैले अब इक्जाम्पलै देखाएपछि थ्योरी मात्रै हेरेर कसले बुझ्यो त? I will see that. कसरी चाहिँ मैले यसलाई थ्री एनएफमा लाने होला त, ट्रान्जिटिभ डिपेन्डेन्सी कसरी तोड्ने होला त मैले? ल I need the answer है। हेरौँ है कसले फर्स्टमा मिलाउँछ। सटिक मिनिङ भन्न पऱ्यो भन्दाखेरि तपाईँको एबिसी है, सटिक एबिसी तिनवटा एट्रिब्युट छ। ए भनेको प्राइम एट्रिब्युट हो, बी र सी नन प्राइम एट्रिब्युट हो। अब बी र सी चाहिँ एमा डिपेन्ड हुन पायो किनभने नन प्राइम एट्रिब्युट प्राइममा डिपेन्ड हुन पाउँछ, तर सी चाहिँ बीमा डिपेन्ड हुन पाएन अथवा बी सीमा डिपेन्ड हुन पाएन किनभने नन प्राइम एट्रिब्युट अर्को नन प्राइम एट्रिब्युटसँग डिपेन्ड हुन पाउँदैन। That is the transitive dependency, ठिक छ। अनि थ्री एनएफमा हुनको लागि ट्रान्जिटिभ डिपेन्डेन्सी हुन हुँदैन। ल के गर्ने त, मैले के गर्छु त भन्दाखेरि अब यो इम्प्लोइ आइडी, यो होइन है, मैले त यो पेन चुज गर्न खोजेको थिएँ। ओके, इम्प्लोइ आइडी, इम्प्लोइ नेमलाई मात्रै राख्दा पनि हुन्थ्यो है, यो दुइटालाई मात्रै राख्दा पनि हुन्थ्यो। यसलाई एउटा टेबल बनाउँछु अनि यो जिपको पुरै फ्यामिलीलाई, यो जिपलाई सबै जिपसँग डिपेन्ड भएको छ क्या यो, यसलाई एउटा टेबल बनाउँछु। यो टेबल वान भयो, टेबल टू भयो। अब दुईवटा डिफ्रेन्ट टेबल बनाइसकेपछि हेर्नु त, यो एउटा टेबल भयो, यो अर्को टेबल भयो। अब टेबल नै डिफ्रेन्ट भइसकेपछि त डिपेन्डेन्सी पनि हरायो, राइट? डिपेन्डेन्सी नै हरायो। त्यसले गर्दाखेरि now it is in the 3NF। तर मैले जिपलाई चाहिँ यो इम्प्लोइ आइडी र इम्प्लोइ नेमसम्म ल्याएर राखेको थिइनँ। यहाँ राखेको छ है फेरि, लुक एट this. यो जिपलाई मैले ल्याएर राखेको थिइनँ भने के हुन्थ्यो त भन्दाखेरि I had to make another, अर्को मैले एउटा टेबल बनाउनु पर्थ्यो जसमा चाहिँ यो टेबलमा लेफ्टपट्टि इम्प्लोइ आइडी, राइटपट्टि इम्प्लोइ जिप भनेर म्यापिङ गर्न पर्थ्यो, रिलेसनसिप देखाउन पर्थ्यो कि। ठिक छ। अब यसलाई मैले यहीँ राखिदिएँ भने चाहिँ के गर्ने त भन्दाखेरि यसलाई मान्छु प्राइमेरी कि, होइन? यसलाई प्राइमेरी नमानौँ है, यसलाई प्राइमेरी कि मानौँ, यसलाई फरेन कि है। यो चाहिँ फरेन कि हो कि, यो चाहिँ फरेन कि, यो चाहिँ प्राइमेरी कि। भनेपछि यो प्राइमेरी कि र यो फरेन कीलाई कनेक्ट गऱ्यो भने त अब दुईवटा टेबलमा के भयो त? रिलेसनसिप बन्यो नि त। Now relationship बनेपछि त मैले जोइन लगाइसकेपछि त के गर्न पाएँ? दुईवटा टेबलको डेटा रिट्रिभ गर्न पाएँ, यताबाट उता, उताबाट यता है। So this is what 3NF। ल, एकदम सर्टकटमा एकदम रिभाइज गरिदिन्छु म। वान एनएफमा के थियो? हरेक सेलमा एउटा एउटा मात्रै भ्यालु हुन पर्थ्यो, मल्टी भ्यालु हुन पाउँदैन थियो, जसलाई भन्थ्यौँ there should be atomic value है, एटोमिक भ्यालु हुनपर्छ भनेर भन्थ्यौँ। टु एनएफमा के थियो भन्दाखेरि ए र बी मिलेर चाहिँ के गराएको छ त? एउटा कम्पोजिट की बनाएको छ भने सी भन्ने नन प्राइमेरी एट्रिब्युट ए र बीबाट बनेको कम्बिनेसनमा मात्रै डिपेन्ड हुन पाउँछ, एमा मात्रै हुन पाउँदैन, बीमा मात्रै हुन पाउँदैन भनेर भनेको थिएँ है, जसलाई भन्थेँ मैले पार्सियल डिपेन्डेन्सी। र थ्री एनएफमा चाहिँ एबिसीमा ए चाहिँ प्राइम एट्रिब्युट, बी र सी नन प्राइम एट्रिब्युट हो भने बी र सी चाहिँ एमा मात्रै डिपेन्ड हुन पाउँछ। सी यदि बीमा डिपेन्ड भइदिन्छ, यानि कि नन प्राइम एट्रिब्युट अर्को non prime, that is not in 3NF, त्यसलाई हामी ट्रान्जिटिभ डिपेन्डेन्सी भनेर भन्छौँ। र थ्री एनएफ हुनको लागि you should remove the transitive dependency. ल, यति सुनेपछि क्ल्यारिटी बढ्न पर्ने हो है यसमा। There are other examples as well, हेर्ने है। घरमै छु भनेर भन्थ्यो है कसले, घरमै बसेर टक्क आफ्टर क्लास पनि हेर्न पऱ्यो एकपल्ट। जस्तै यो इक्जाम्पलमा हेर न, यो नामहरू आइडीमा डिपेन्ड हुन्छ होइन। अब यो डिपार्टमेन्ट जुन छ, डिपार्टमेन्टसम्म त ठिक छ, डिपार्टमेन्ट पनि अब इम्प्लोइ आइडीको डिपार्टमेन्ट हो, तर यो डिपार्टमेन्ट लोकेसन त के त इम्प्लोइ आइडीको होइन नि त है, इम्प्लोइ आइडीको होइन नि त। यो त कोसँग डिपेन्ड भयो? डिपार्टमेन्टसँग डिपेन्ड भयो नि। त्यसले गर्दा के गर्ने भन्दाखेरि यो टेबल एउटा, यो टेबल अर्को, there should be two tables के। यो कलरले सेम भएर देखिएन होला है, यो रेड पनि सेम देखियो, के छ ब्लू नै हल्का ठिक छ होइन। यो यति, यो टेबल एउटा, यो टेबल अर्को। भनेपछि यो टेबललाई मैले ल्याएर यहाँ राखेँ इम्प्लोइ टेबललाई, अनि डिपार्टमेन्ट टेबल बनाइदिएँ कि। अनि प्राइमेरी कि फरेन कि कुन होला त थाहा पाइसक्यो होइन। यसको प्राइमेरी की हो, यसको प्राइमेरी की हो, तर यो चाहिँ फरेन की होइन। यो प्राइमेरी की र फरेन की कनेक्ट गऱ्यो भने रिलेसनसिप बन्यो, ठिक छ, that's it. ल, आजको हाम्रो मेन भनेको 3NF 1 to 3NF सकाउने थियो है, जुन सकिसकेको छ। त्यो बाहेकको अरू सिम्पल कन्सेप्टहरू कुरा गरिदिइहाल्छु म। र फर्स्टमा एमङ those concept म कुरा गर्न चाहन्छु सेन्ट्रलाइज्ड र डिस्ट्रिब्युटेड सिस्टम, डिस्ट्रिब्युटेड डेटाबेसको। डेटाबेस भनेर थाहा भइसक्यो होइन, it is the collection of डेटाहरू, similar type of डेटाजहरू के को लागि, रिट्रिभ गर्नको लागि, अपडेट रिड गर्नको लागि है। सो अ लट अफ पर्पजको लागि स्टोर गर्नको लागि हामीले राखेको डेटा भयो डेटाबेसमा। अनि त्यो डेटाबेस चाहिँ दुई तरिकाले एरेन्ज गर्न मिल्छ भनेर भन्छ कि है। जस्तै एउटा कुनै पनि प्लेसमा डेटा राखिन्छ सेन्ट्रल है, यहाँ हेर त, एउटा कुनै पनि प्लेसमा डेटा राखिन्छ र त्यो डेटाबेसलाई चाहिँ मल्टिपल क्लाइन्टले युज गर्छन्, सेन्ट्रल डेटालाई मल्टिपल क्लाइन्टले युज गर्छन् भने that is what भन्दाखेरि सेन्ट्रलाइज्ड डेटाबेस। कुरा बुझ्दैछ? अब यो कनेक्सन जसरी बनाए पनि भयो, नर्मली ल्यानले बनाए भयो होइन, ल्यान छ भने ल्यान कनेक्ट गर्ने, ठ्याक्क कनेक्सन बनाउने, तर मेन कन्सेप्ट चाहिँ there is only one central database. अब डिस्ट्रिब्युटेडमा के हुन्छ भनेर त इमेजिन गरिसक्यो होला पक्कै पनि। Look at this. यदि हरेक क्लाइन्ट्सको लागि अथवा सर्टेन क्लाइन्ट्सको लागि फरक फरक ठाउँमा चाहिँ के छ त भन्दाखेरि डेटाबेसहरू छ, यसरी डेटाबेसहरू छ भने त्यसलाई भन्छ डिस्ट्रिब्युटेड डेटाबेस है। इमेजिन भाटभटेनी छ अरे नेपालमा 10वटा सिटीमा छ, 10वटा सिटीले नै आफ्नो आफ्नो डेटाबेस मेन्टेन गरेको छ। There is a network, सबैको बिचमा कनेक्सन पनि छ, नेटवर्क पनि छ, तर सबैले इन्डिभिजुअल्ली मेन्टेन गरेर आएको छ भने त्यो त के हो त भन्दाखेरि डिस्ट्रिब्युटेड डेटाबेस। अब फाइदा घाटा त सोच न अब है, यसको एउटा फेल भयो अरे साइट, नो प्रब्लम, यिनीहरूले युज गर्ने होइन, डेटा मिरर गरेर राखेको हुन्छ नि त, यहाँ पनि डेटा पाइन्छ नि त, यहाँ पनि पाइन्छ नि त, मिरर गरेर डेटा हुन्छ, उता युज गर्ने। तर सेन्ट्रलमा एउटा जुन मेन डेटाबेस छ, सेन्ट्रल डेटाबेस, त्यो डिस्ट्रोय भयो भने होल सिस्टम क्र्यास भयो है। तर फेरि यो गाह्रो पनि छ बनाउन, डिस्ट्रिब्युटेड बनाउन कस्टली हुने भयो, गाह्रो हुने भयो, मेन्टेन गर्न गाह्रो भयो भने उतापट्टि सेन्ट्रल बनाउन सजिलो, मेन्टेन गर्न एकदमै सजिलो हुन्छ है। त्यो कुरा चाहिँ याद गर्नु पर्यो। र बाँकी advantage disadvantage please read at home. अर्को इम्पोर्टेन्ट टपिक के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले मलाई that is what database security है। अब डेटाबेस सेक्युरिटीबाट क्वेसन आयो भने के बुझ्ने त भन्दाखेरि तपाईँको जुन डेटाहरू छ त्यो ड्यामेज हुनसक्छ, डेटा लस हुनसक्छ, त्यो लसबाट कसरी प्रिभेन्ट गर्ने है। ह्याकिङ हुनसक्छ, त्यो तपाईँको डेटामा लट अफ थ्रिट्स हुन्छ क्या। एउटा सिम्पल टर्म छ है, थ्रिट भर्सेस अट्याक भन्ने छ। थ्रिट भनेको के त भने खतरा, कुनै कुराको खतरा छ भने that is just threat. मेरो कोठामा चाहिँ मैले चाबी नलाइ गएछु रे, अब चाबी नलाइकन गयो भने त्यसमा थ्रिट भयो, कोही पनि आयो भने यसो चाबी खुल्ला देख्छ, लगेर केही सामान चोरेर लान सक्छ, जस्ट अ थ्रिट। तर कोही आएर चाबी नै लाए पनि तालचा तोडेर लान्छ भने that is attack है। अट्याक भनेको चाहिँ फिजिकल ड्यामेज हुन्छ अट्याकमा, थ्रिटमा चाहिँ खतरा मात्रै भयो। भने चाहिँ हामीसँग डेटाबेसमा जहिले थ्रिट हुन्छ कि, there is always threat in database. अब त्यसलाई त्यो मेजर्सलाई कन्ट्रोल गर्ने भने डेटाबेस सेक्युरिटी है, त्यसरी बुझ्ने। प्रोटेक्ट गर्छ डेटाबेस सेक्युरिटीले के गर्छ, डेटाबेसलाई प्रोटेक्ट गर्छ। अब क्वेसन आउँदाखेरि एउटा है आइहाल्यो भने, सेक्युरिटीको बारेमा आइहाल्यो भने चाहिँ त्यो मेन्टेन गर्नको लागि नि तिनवटा मेन एस्पेक्ट हुन्छ कि, there are three main aspect जुन चाहिँ तपाईँले मेन्टेन गर्नुपर्छ। अनि त्यसको नामै चाहिँ एउटा CIA triad भनेर भन्छ है, सम्झिन एकदम सजिलो हुन्छ सम्झ्यो भने यसरी CIA triad भनेर भन्छ। अब हेर्ने हो भने ल यो पार्टलाई सी भने मैले, यो पार्टलाई आई भने, यो पार्टलाई ए भने है, CIA triad भन्छ। सो यो जुन जसमा सी मतलब के हुन्छ, confidentiality, C stands for confidentiality, जुन भने चाहिँ डेटाहरू कम्प्लिटली है, डेटाहरू कम्युनिकेसन भइरहेछ भने कम्प्लिटली कन्फिडेन्सियल हुनपर्छ, प्राइभेट है, कम्प्लिटली जसले चाहिँ कम्युनिकेसन गरे हो नि त्यसले त्यसले मात्रै डेटा पाउन पर्छ, अरूले पाउन हुँदैन। जस्तै ए भन्ने मान्छे छ, अर्को बी भन्ने मान्छे छ है, ए र बी कम्युनिकेसन गरिरहेछन् भने यो म्यासेज चाहिँ ए र बी बाहेक अरू कसैलाई पनि थाहा हुन हुँदैन। That is what confidentiality है। कन्फिडेन्सियल पेपर्स भनेर भन्छ नि, कम्पनीको भित्रको मान्छेको लागि थाहा भए भयो, बाहिर कति लिक हुन भएन भन्न खोजेको कि है। ए यो कन्फिडेन्सियल भयो भने सेक्युरिटी छ डेटाबेसमा भन्ने बुझिन्छ। अर्को छ तपाईँको इन्टिग्रिटी भनेर भन्दा चाहिँ है, I stands for what भन्दाखेरि इन्टिग्रिटी। इन्टिग्रिटी भनेर चाहिँ वाट त के त भन्नुहुन्छ भन्दाखेरि एउटा सिम्पल फर्मुला सम्झिने, what comes in equals to what goes out है, सेन्ड इक्वल्स टु रिसिभ भनौँ न होइन, send is equals to receive. एले जे पठाएको हो बीले त्यही पाउँछ डेटा भने त्यो भनेको इन्टिग्रिटी। बीले जे पठाउँछ एले ठ्याक्कै त्यही पाउँछ मोडिफाई नभइकन भने इन्टिग्रिटी। डेटाबेसमा चाहिँ तपाईँले डेटा जे राख्नुहुन्छ त्यो डेटा निकाल्दाखेरि चेन्ज भएको छैन भने that is integrity है। यदि चेन्ज हुन्छ भने not integrity. भने चाहिँ जुन डेटा छ, क्ल्यारिटी छ, एकुरेसी छ होइन, त्यसमा मोडिफिकेसन हुनु भएन। यदि कसैलाई अथोराइजेसन छ मोडिफाई गर्ने, त्यसले गर्छ भने ठिक छ, तर अनअथराइज पार्टीबाट मोडिफिकेसन हुनु भएन। र फाइनली ए कम्स, एमा हामीले नर्मल्ली है लेख्न पऱ्यो भने एभाइलेबिलिटी भनेर भन्छौँ, जसमा डेटाबेस त बनाएपछि रातिको 5 बजेपछि चाहिँ नचल्ने है भनेर हुँदैन कि। यो डेटाबेस 24 घन्टा चल्न पऱ्यो है, एक्सेस गर्न पाउनु पऱ्यो सातै दिन 365, के भन्छ यो वर्षको हरेक दिन चाहिँ तपाईँले के गर्न पाउनु पऱ्यो? 24/7 access गर्न पाउनु पऱ्यो। That is availability, होइन? अनि त्यो बाहेक पनि दुईवटा कुरा भेटिन्छ मार्केटमा। अर्को एक्सेसिबिलिटी पनि भेटिन्छ, होइन? एक्सेस गर्न पाउनु पऱ्यो भन्ने कुरा हो अलमोस्ट। अनि अर्को अथेन्टिसिटी भन्छ, यो अगाडि डिफ्रेन्ट छ है। अथेन्टिसिटीमा चाहिँ के छ भन्दाखेरि अथेन्टिक हुन पऱ्यो भन्न खोजेको कि। जस्तै एले बीलाई मेसेज त पठायो अरे, के थाहा अर्को मान्छे ए बनेर बीलाई पठाएको पो हो कि, अनि बी झुक्की पो रहेछ कि, त्यो मेसेजमा प्रुफ हुनु पऱ्यो नि त यसले नै पठाएको हो भन्ने, होइन? जस्तै digital signature is very much popular है यो अथेन्टिसिटीको लागि। अहिलेलाई त्यत्रो धेरै डिपमा जान परेन। हामीसँग CIA, confidentiality, integrity, availability लेखेर आयो भने that is going to be enough for you, okay? ल, सो मेथड्सहरू पढ्ने है, जस्तै तपाईँको ब्याकअप राख्ने, एन्टिभाइरस राख्ने, होइन, मोनिटर गर्ने त्यसलाई। मेन त ब्याकअप्स नै राख्नु पऱ्यो है। सो अथेन्टिकेसन, पासवर्ड सासवर्ड राख्ने, त्यस्तो कुराहरू चाहिँ तपाईँको सेक्युरिटी, डेटाबेस सेक्युरिटीमा चाहिने मेथड्सहरू भने यो भयो तपाईँको। ओके, अनि एउटा डिबिए भन्ने टर्म छ है। यो डिबिए भन्ने चाहिँ मान्छे हो। DBA is a person actually, it is a like job सुने होला, होइन? डेटाबेस एडमिनिस्ट्रेटर भन्ने जब सुनेको छ नि, त्यो एउटा मान्छेको लागि बनाइए, मान्छे नै हो डिबिए भन्ने। एडमिनिस्ट्रेटर भनेको चाहिँ जसले पुरै डेटा सिस्टम म्यानेज गर्छ कि। DBA like charge of the database, head of the डेटाबेसको system, जसले चाहिँ डेटाबेसलाई सेक्योर बनाउने, कन्फिडेन्सियल बनाउने, अभाइलेबल बनाउने, स्मुथ बनाउने, होइन, तपाईँको अपरेटिभ बनाउने, प्रब्लम सल्भ गर्ने क्विक के, त्यो पनि त्यो सब काम डिबिएको काम हो। डिबिए चाहिँ एकदम इन्टेलिजेन्ट, प्रब्लम सल्भिङ, डेटाबेसको नलेज भएको मान्छे, होइन, त्यस्तो मान्छे, क्रिएटिभ मान्छे चाहियो तपाईँलाई है। अरू फर्दर पोइन्ट धेरै छ, please read by yourself। Data integrity कुरा मैले गरिसकेँ है। डेटा जे राखेको छ त्यही निस्किन पऱ्यो, इन्कन्सिस्टेन्ट हुन भएन, कन्सिस्टेन्सी चाहियो भन्ने कुरा गरेको छु मैले। अनि यो डेटा इन्टिग्रिटीमा मेनली तिनवटा छ क्या तपाईँको। इन्टिटी इन्टिग्रिटी भनेर भन्छ, रिफरेन्सियल र डोमेन इन्टिग्रिटी भनेर भन्छ। सर्टकटमा बुझ्ने है, ठ्याक्क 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 मेन पोइन्ट बुझ्ने। यो इन्टिटी भने चाहिँ लगभग लगभग प्राइमेरी कीकै हो तपाईँको। प्राइमेरी की हुन पऱ्यो एउटा टेबलमा, जसले गर्दा नल भ्यालु राख्न पाइएन अनि डुप्लिकेट भ्यालु राख्न पाइएन। That is entity integrity, होइन? रिफरेन्सियल भने चाहिँ फरेन कीवाला। इन्टिटी भने प्राइमेरी कीवाला, रिफरेन्सियल भने फरेन कीवाला। सो एउटा ए भन्ने स्टुडेन्ट भन्ने टेबल छ, कोर्स भन्ने टेबल छ। स्टुडेन्ट भन्ने टेबल चाहिँ रिफरेन्स गरेको टेबल हो है। बी भन्ने जुन कोर्स चाहिँ रिफरेन्स भएको टेबल हो, होइन, गर्ने हुने। अब मानिलिउँ राम भन्ने एउटा स्टुडेन्ट छ। राम भन्ने स्टुडेन्टले, होइन, अब डिबिएमएस भन्ने कोर्स पढ्यो अरे, ठिक छ त्यो त। तर तपाईँको श्याम भन्ने मान्छे नै छैन, त्यसले डिबिएमएस पढ्न पाउँछ त? पढ्न पाएन। भनेपछि तपाईँको यो जसले चाहिँ रिफरेन्स लिइरहेछ, त्यो टेबलमा कुनै डेटा हुनको लागि पहिला रिफरेन्स दिनेसँग त हुनु पऱ्यो नि त है। सो त्यसलाई हामी रिफरेन्सियल इन्टिग्रिटी भनेर भन्छ है। अनि अब फाइनली डोमेन इन्टिग्रिटी भनेर भन्छ। डोमेन भनेर चाहिँ तपाईँको एउटा फिल्ड हुन्छ। त्यो फिल्ड हुन्छ नि, फिल्ड भन्नाले एट्रिब्युट है। त्यो एट्रिब्युटभित्र भएको सबै भ्यालुहरू, एट्रिब्युटभित्र भएको सबै भ्यालुहरू चाहिँ त्यो डोमेनमा पर्छ। पार्टिकुलर केमा पर्छ? पार्टिकुलर डोमेनमा पर्छ है। अनि अब त्यो डोमेनभित्र चाहिँ तपाईँको नल राख्ने कि नराख्ने, नम्बर हुने हो कि टेक्स्ट हुने हो कि, होइन, टेक्स्ट छोटो हुने कि लामो हुने कि डेट हुने कि करेन्सी हुने कि, त्यो कुरा कसले गर्छ कन्ट्रोल? डोमेन इन्टिग्रिटी गर्छ। जस्तै इक्जाम्पल भन्छु म तपाईँलाई। तपाईँले चाहिँ कलेजमा फी तिर्न पर्ने छ अरे। अनि कलेजमा तिर्ने फी चाहिँ केमा छ भन्दाखेरि, तिर्न पर्ने फी हो, होइन, करेन्सीमा हुनु पऱ्यो नि त फिस त। तपाईँको डेटाबेसमा चाहिँ त्यो अल्फाबेटमा छ, प्रब्लम भएन अलिकति। अब लेख्न मिल्ला, 1460 लेख्न मिल्ला, तर करेन्सीमा छ भने ठ्याक्क अलिकति कम्प्याटिबल हुन्छ है। त्यो कुरा भयो। रोल नम्बर लेख्न पर्ने छ, अल्फाबेट टेक्स्टमा छ, कसरी लेख्ने, होइन? अथवा नाम लेख्नुपर्ने छ, नम्बर छ, ऊ चाहिँ डोमेन चाहिँ कसरी गर्ने है? त्यसले गर्दाखेरि फिल्ड एट्रिब्युट अनुसारको यो भ्यालुज हुनुपर्छ, डेटा टाइप हुनुपर्छ भन्ने कुरा हो। तपाईँको यो अस्ति पढाए जस्तो लाग्छ मलाई एसक्युएल है। एसक्युएल भनेको स्ट्यान्डर्ड ल्याङ्ग्वेज एसक्युएल मैले भनिसकेको जस्तो लाग्छ है। स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज, जुन चाहिँ कम्युनिकेसन, डेटाबेसले कम्युनिकेसन गर्नु पऱ्यो नि त, होइन? हामीले अहिले नेपालीको ल्याङ्ग्वेज थ्रुबाट कम्युनिकेट गरे जस्तो, if I start speaking English, then you will understand it. How is that possible? Because you understand English, I speak English, होइन? एउटा ल्याङ्ग्वेजमा भयो, it is just a medium. In the same way डेटाबेसले पनि के गर्छ भन्दाखेरि कम्युनिकेसन गर्नु पऱ्यो। त्यो बुझ्ने ल्याङ्ग्वेज के त? SQL, structured query language. कसैले डेटाबेस बनाउँछ भने त्यसले एसक्युएलको लज फलो गरेर बनाउन पर्यो। ओराकलले बनाए पनि, माइक्रोसफ्टले बनाए पनि के गर्नु पर्यो त? एसक्युएल चाहिँ फलो गर्न पर्यो, स्ट्यान्डर्ड फलो गर्न पर्यो भन्छ है। अनि यसमा तपाईँलाई सोध्ने क्वेसन चाहिँ के छ भने नि, ठ्याक्कै सोध्नु भन्नुपर्दाखेरि एसक्युएल चाहिँ तपाईँको दुईवटा ऊ छ कि ल्याङ्ग्वेज छ। यसको सोध्ने तपाईँलाई है, डिडिएल र डिएमएल भनेर सोध्छ। अब डिडिएल भनेको के हो, डिएमएल भनेको के हो, ठिक छ। यो जुन डिडिएल हामी डेटा डिफिनेसन ल्याङ्ग्वेज भनेर भन्छौँ, डिएमएललाई डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेर भन्छौँ। जसमा डेटा डिफिनेसनमा डेटा डिफाइन मात्रै गर्छौँ, डिएमएलमा चाहिँ डेटालाई म्यानिपुलेट गर्छौँ, होइन? यो चाहिँ सायद हाम्रो नेक्स्ट क्लासमा पढाउँदा बेटर होला जस्तो लाग्यो मलाई, अर्को च्याप्टर सुरु गर्नु अगाडि, किनभने यो भास्ट नै त छैन, तर पनि यसो कन्सेप्ट बुझ्यो भने है। आज नर्मलाइजेसन पढ्यो, अनि तपाईँहरूले यो के डिस्ट्रिब्युटेड र सेन्ट्रलाइज डेटाबेस पढ्यो, होइन? अनि सेक्युरिटी पनि पढ्यो, डिबिए पनि पढ्यो, एकैपल्ट पढ्दा गजाङ गुजुङ पनि होला जस्तो लाग्यो मलाई यो। सो डिडिएलमा जुन कमान्ड छ नि, कसरी काम गर्छ भनेर बुझ्न पऱ्यो नि त अलिकति। त्यही भएर यो बुझ्ने गरी डिडिएल र डिएमएलको कमान्ड्सहरू चाहिँ सबै बुझ्ने गरी पढौँ है। नेक्स्ट क्लासमा स्टेटमेन्टहरू सबै बुझ्ने गरी पढौँ, नत्र फेरि अप्ठ्यारो हुन्छ तपाईँलाई है। यो वेयर क्लजहरू पढ्न परेन, वेयर क्लजहरू नपढौँ। त्यस पछाडि के चाहिँ पढौँ त भन्दाखेरि लाइक क्लजहरू नपढौँ, अर्डरहरू पनि नपढौँ, एग्रिगेट पनि नपढौँ है। अनि यहाँ त सिधै रहेछ तपाईँलाई सर्ट क्वेसन एन्सर डिबिएमएस एन आउने, लङ क्वेसन होइन। यही प्र्याक्टिस गऱ्यो भने लगभग लगभग 90% यही क्वेसनभित्रबाट आउँछ कि। मैले पठाइसकेको छु, यो प्र्याक्टिस गर्ने, घरमा बसेर फटाफट लेख्ने है। 90% चाहिँ यहीँ यतिभित्रबाटै आउने हो। अनि कसै कसैको केस स्टडीवाला आइहाल्यो भने यो यतिसम्म चाहिँ गर्न सक्नु पऱ्यो। यति तिनवटा गऱ्यो भने that will be enough. So ठिक छ, डिडिएल र डिएमएललाई चाहिँ नेक्स्ट क्लासमा गरेर अनि will start the new chapter है। ओके, यहाँ क्वेसनहरू छ। Importance of database security in database management system है, एउटा दुइटा भनिदिनु न। Importance of database security. अब डेटाबेस सेक्युरिटीको इम्पोर्टेन्स, डेटाबेस तिमीले बनाएको किन भन्दा फ्युचरमा युज गर्न पाऊँ डेटा अथवा करेन्टली युज गर्न पाऊँ, ट्रान्जेक्सन गर्न पाऊँ भनेर हो। सेक्युरिटी नै ब्रिच भएपछि त कसरी युज गर्छौ तिमीले, होइन? त्यसले गर्दाखेरि चाहिँ सेक्युरिटी चाहियो है। अब प्रपर्टी हुन्छ एउटा, एकपल्ट भएको ट्रान्जेक्सन भएको डेटाबेस चाहिँ ड्युरेबल हुन पऱ्यो भनेर, ड्युरेबिलिटीको लागि है, अब कन्सिस्टेन्सीको लागि, ठिक छ। There are lot of things, एउटा दुइटा। What are the roles of एडमिनिस्ट्रेटरको role भनेको नि पुरै होल डेटाबेसलाई चाहिँ स्मुथली अपरेट गराउने, प्रब्लम भयो भने क्विकली सल्भ गर्ने, होइन? सो होल एज अ उसले चाहिँ अप्परमा सबैभन्दा माथि बसेर काम गर्छ कि यो डिजाइन्सहरू भएको छ, ठिक गरेको छ कि छैन, स्किमाहरू बनाएको छ, ठिक बनाएको छ कि छैन, सबै हेरिदिन्छ है उसले चाहिँ। It is a person DB, यो एडमिनिस्ट्रेटरको चाहिँ मान्छे हो कि। अब सबै डिबिएले काम गर्ने चाहिँ होइन फेरि, तपाईँहरूको सानो लोवर लेभलदेखि लिएर टेबल सेबल बनाउने ओर्ने जोइन गर्ने सबै काम उसले त गर्न पर्दैन, गरे पनि हुन्छ, तर उसले चाहिँ एज अ होल वाच गरेर त्यसलाई चाहिँ इन्टिग्रेट गर्ने काम हो कि मेन डिबिए फङ्सनेबल बनाउने काम है उसको चाहिँ। यो डेटा इन्टिग्रिटी एक बार भने नि मैले, प्राइमेरी कीवाला इन्टिग्रिटी जसमा नल हुन भएन, होइन? त्यो कुनै पनि फिल्ड के हुन भएन, नल हुन भएन, अनि तपाईँको के भन्छ रिडन्डेन्ट हुन भएन। अनि अर्को रिफरेन्सियल इन्टिग्रिटी, रिफरेन्स भनेको फरेन कीवाला होइन, उता नभएको डेटा यता आउन भएन भन्ने कुराहरू है। त्यस अर्को डोमेन, कुनै पनि एउटा तपाईँको एट्रिब्युट छ, त्यो एट्रिब्युटमा चाहिँ जस्तो खालको भ्यालु चाहिएको हो त्यो डोमेनसँग मिल्ने खालको डेटा टाइप हुन पऱ्यो, होइन र? डिडिएल डिएमएल यो चाहिँ मैले नेक्स्ट क्लासमा पढाउँछु भनेर भनेको छु, त्यही भएर let's discuss this in another class ल। यो यहाँ छ त, यी भर्खरै कसले मैले पठाएको छु त नि है, यो त धेरै अगाडि च्याट हो र। ए मैले होइन, यो यु भन्ने मान्छेले यस्तो छ। ओके ल, यहाँ छ है, यो डाउनलोड गर अनि त्यसपछि देखिहाल्छौ नि, स्क्रिनसटै लिए पनि हुन्छ, नो प्रब्लम। I think अरू केही पनि कुरा छैन। Thanks sir, that is now crystal clear, the best sir, thank you so much Abhay Nepal है। It's good to hear.